स्वागत छ सबैजनालाई यो भिडियोमा। यो भिडियोमा हामी चर्चा गर्नेछौँ यो कसको पिता को है, यो विभिन्न कुराको आविष्कार सम्बन्धी कसलाई चाहिँ के को फादर अफ भनेर चिनिन्छ अथवा कसको पिता भनेर चिनिन्छ भन्ने कुराहरू हामी हेर्छौँ है हामी यो भिडियोमा। अब सुरुमा WWW का पिता, यो इन्टरनेट सम्बन्धी वर्ल्ड वाइड वेबका पिता को हुन् त? टिम बर्नर्स ली हुन्। त्यस्तै मोबाइल फोनका पिता मार्टिन कुपर हुन्। कम्प्युटरका पिता को हुन् त? चार्ल्स ब्याबेज रहेका छन् कम्प्युटरका पिता। त्यस्तै कार्यमूलक अनुसन्धानका पिता कुर्ट लेभिन हुन्। वैज्ञानिकका पिता थोमस अल्वा एडिसन हुन्। त्यस्तै विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन हुन्। इतिहासका पिता हेरोडोटस हुन्। त्यस्तै भूगोलका पिता भनेर इरेटस्थिनिजलाई चिनिन्छ। त्यस्तै मानव भूगोलका पिता फ्रेडरिक रिट्जेल हुन्। विद्युतका पिता माइकल फ्याराडे हुन्। अर्थशास्त्रका पिता एडम स्मिथलाई भनेर चिनिन्छ। त्यस्तै वंशाणु जेनेटिक्सका पिता को हुन् त? ग्रेगर मेन्डल रहेका छन् है जेनेटिक्सका पिता। त्यस्तै इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता भनेर जेरोमी ह्यामरलाई चिनिन्छ। शिक्षाका पिता father of education John Dewey हुन्। त्यस्तै फादर अफ क्रिकेट, क्रिकेटका पिता WG grade हुन्। त्यस्तै फुटबलका पिता है फादर अफ फुटबल भनेर जुलियस रिमेटलाई चिनिन्छ। त्यस्तै प्रशासनका पिता भनेर वुड्रो विल्सनलाई चिनिन्छ है। यो चाहिँ विभिन्न परीक्षाहरूमा सोधिरहेको पनि देख्न सकिन्छ। त्यस्तै इन्टरनेटका पिता भइहाल्यो लियोनार्ड विन्टजिसर्फ। सङ्केतलिपिका पिता आइज्याक पिटम्यान। ब्रेल लिपिका पिता लुइस ब्रेल, यो चाहिँ दृष्टिविहीन सम्बन्धी यो एउटा टिचिङ माध्यम हो। त्यस्तै यन्त्रयोगका पिता लियोनार्दो भिन्ची हुन्। नम्बरका पिता पाइथागोरस रहेका छन्। आधुनिक भौतिकका पिता फादर अफ मोडर्न फिजिक्स भनेर चाहिँ जोन डाल्टनलाई चिनिन्छ। त्यस्तै father of genetics Johann Gregor Mendel, father of evolution Charles Darwin हुन्। त्यस्तै यान्त्रिक शताब्दीका पिता लियोनार्दो दा भिन्ची हुन्। महामारी विज्ञानका पिता जोन स्नो हुन्। त्यस्तै यान्त्रिक विज्ञानका पिता एरिस्टोटल हुन्। त्यस्तै प्रजातन्त्रका पिता भनेर अब्राहम लिङ्कनलाई चिनिन्छ। त्यस्तै गरी दर्शनशास्त्रका पिता भनेर प्लेटोलाई चिनिन्छ। त्यस्तै जनसङ्ख्या शास्त्रका पिता भनेर जोन ग्रान्टलाई चिनिन्छ। जनसङ्ख्या शिक्षाका पिता भनेर प्रो एस.आर. वेल्यान्डलाई चिनिन्छ। त्यस्तै समाजशास्त्रका पिता भनेर अगस्ट कोम्टेलाई चिनिन्छ। त्यस्तै शैक्षिक समाजशास्त्रका पिता भनेर ई जर्ज पियानेलाई चिनिन्छ है। त्यस्तै गरी चिकित्सा शास्त्रका पिता भनेर हिपोक्रेटसलाई चिनिन्छ। पाठ्यपुस्तकका पिता भनेर जोहान ए कमेनियमलाई चिनिन्छ है। यो विभिन्न कुराहरूमा कस्का पिता को भनेर है एकदमै लोकसेवामा सोधिरहेको हुन्छ। त्यस्तै रसायनशास्त्रका पिता भनेर रोबर्ट बोयललाई चिनिन्छ। रक्त सञ्चारका पिता भनेर विलियम हार्वेलाई चिनिन्छ। त्यस्तै उत्तर आधुनिकतावादका पिता भनेर फ्रेडरिक नित्सेलाई चिनिन्छ। मनोविज्ञानका पिता भनेर जिन पियाजेलाई चिनिन्छ है। त्यस्तै गरी आधुनिक भौतिक शास्त्रका पिता भनेर सर आइज्याक न्युटनलाई चिनिन्छ। त्यस्तै ज्यामितिका पिता भनेर युक्लिड अथवा पाइथागोरसलाई चिनिन्छ। त्यस्तै परमाणु विज्ञानका पिता भनेर म्याडम क्युरीलाई है, एटोमिक साइन्सका। त्यस्तै भौतिक शास्त्रका पिता सर आइज्याक न्युटन हुन् फिजिक्सका। त्यस्तै गरी आधुनिक भौतिक शास्त्रका पिता चाहिँ ग्यालिलियो ग्यालिली हुन्। त्यस्तै पेरियोडिक नियमका पिता चार्ल्स डार्विन है, पेरियोडिक लका पिता भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। त्यस्तै प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिज हुन्। आधुनिक नक्षत्र शास्त्रका पिता भनेर ग्यालिलियो ग्यालिलीलाई चिनिन्छ। त्यस्तै आधुनिक भौतिकका पिता भनेर जोन डाल्टनलाई चिनिन्छ। आविष्कारका पिता भनेर थोमस अल्वा एडिसन है, फादर अफ इभोल्युसन। त्यस्तै लेखा प्रणालीका पिता ल्युका पेसिवाली। त्यस्तै शैक्षिक तालिमका पिता पेस्तालोजी। त्यस्तै राजनीतिक शास्त्रका पिता एरिस्टोटल है। त्यस्तै गरी father of science Albert Einstein हुन्। Father of electricity Michael Faraday, father of geometry Euclid, अङ्ग्रेजीमा पनि हेरौँ हामी। Father of nuclear chemistry Otto Hahn, father of experiment Archimedes, father of Ayurveda Dhanvantari है, आयुर्वेदका पिता भनेर धन्वन्तरीलाई चिनिन्छ। त्यस्तै father of microbiology Louis Pasteur हुन्। फादर अफ साइन्स युक्लिड हुन्। Father of physics sir Isaac Newton हुन्। Father of natural selection Charles Darwin हुन्। त्यस्तै father of invention Thomas Alva Edison हुन्। Prince of experiment Michael Faraday हुन्। त्यस्तै फादर अफ एक्सपेरिमेन्ट चाहिँ आर्किमिडिज हुन् र प्रिन्स अफ एक्सपेरिमेन्ट चाहिँ माइकल फ्याराडे। त्यस्तै father of bacteriology Louis Pasteur, father of number Pythagoras, father of biology Aristotle, father of mutation यो ह्युगो डेभराइज। त्यस्तै फादर अफ ट्याक्सोनोमी भनेर करोलस लिनियसलाई चिनिन्छ। यो थियो कस्का पिता को अथवा कसलाई चाहिँ के को फादर अफ के को भनेर चिनिन्छ भनेर चाहिँ विभिन्न प्रश्नहरू जुन चाहिँ परेका विभिन्न कम्पिटेटिभ इक्जामहरूमा सोधिरहेको देख्न सकिन्छ हामीले। यो जानकारीहरू रह्यो, तपाईहरुलाई मन परेमा लाइक र कमेन्ट गर्नुहोला है। Thank you.